पत्रकारज्यूहरू र स्पेसल गेस्ट, जजहरू र सम्पूर्ण, फेरि पनि म सम्पूर्ण नेपाली दाजुभाइहरूलाई म हङकङ नेपाली महासङ्घको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। र आज जुन बडी बिल्डिङले जुन गर्नु गइरहेको मिस्टर हङकङ, त्यसमा म बधाई दिन चाहन्छु। र आज जो प्रथम हुन चाहन्छ उहाँ नेपाल जानुहुँदैछ, उहाँलाई पनि फेरि पनि जितेर आओस् भन्ने एउटा शुभकामना बधाई दिन चाहन्छु। र म आज समयको कारणले म धेरै बोल्न चाहदिनँ। यस कार्यक्रमको सफलताको कामना गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँ।
र सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका संस्थाका अध्यक्षज्यूहरू र यस संस्थाका सल्लाहकारज्यूहरू र सम्पूर्ण सदस्यज्यूहरू र सम्पूर्ण मिडियाज्यूहरू र सम्पूर्ण प्रायोजकज्यूहरूमा म हङकङ नेपाल बडी बिल्डिङ एसोसिएसनको तर्फबाट मेरोबाट साथै मेरो व्यक्तितर्फबाट हार्दिक नमस्कार गर्दछु। र हाम्रो कार्यक्रम ढिलो हुन गइरहेको छ, तैपनि म छोटो छोटो रूपमा भन्न गइरहेको छु। र म सर्वप्रथम धन्यवाद दिन चाहन्छु यो प्रायोजक गर्नुहुने साङ्ग्रिला करी हाउसलाई, साङ्ग्रिला करी हाउसका प्रोपराइटर कृष्ण खड्काज्यूलाई म धन्यवाद दिन चाहन्छु। विशेष उहाँले गएको वर्ष पनि हामीलाई मुख्य प्रायोजक भएर स्पोन्सर गर्नुभएको थियो र त्यस्तै यसपालि पनि उहाँले मुख्य प्रायोजक भएर हामीलाई सहयोग गर्नुभएको छ। र उहाँले दिएको सहयोग हाम्रो बडी बिल्डिङ संस्थालाई दिएको सहयोग उहाँ त्यसै खेर जाने छैन, किनकि बडी बिल्डिङ क्षेत्र भनेको यति गाह्रो क्षेत्र हो। तपाईँहरूलाई जिउ बनाउनु यति गाह्रो छ, अब हेर्नु सजिलो छ, तपाईँहरूलाई लाग्छ होला स्टेजमा आउँछन् खेलाडीहरू देख्नुहुन्छ होइन, खेलाडीहरूको जिउहरू देख्नुहुन्छ, तपाईँहरूलाई पनि रहर होला म पनि जिउ बनाउँछु। यसो हेर्दा सजिलो देखिन्छ जिउ बनाउनु, तर एकदम गाह्रो छ जिउ बनाउनु। खेलाडीहरूले यति सिस्टममा बस्नुपर्छ, यति सिस्टममा हिँड्नुपर्छ होइन, खानु बस्नुदेखि लिएर सबै कुराहरू चाहिँ सिस्टममा बस्नुपर्छ। त्यही भएर बडी बिल्डिङ क्षेत्रमा हाम्रा खेलाडी हामी लागि परेका छौँ र यो हाम्रो बडी बिल्डिङ क्षेत्र भनेको हाम्रो हङकङको सान हो र त्यस्तै हाम्रो बडी बिल्डिङ क्षेत्र हाम्रो हङकङको सान भनेर भन्न चाहन्छु, किनकि।
दाजुहरू दाजुभाइहरू आउनु भएको छ। हाम्रो आजको प्रतिस्पर्धीहरू दुईवटै समूहबाट नोभाइस र फ्री वेटबाट हुनुहुन्छ। Okay, let me introduce our participants for tonight, okay? Tag number 1, Apun K. Please ताली बजाएर दिनु हुन अनुरोध गर्दछु। अपुन के। हुन्छ भने हुन त तपाईँहरू सबैले क्यामेरा खिचिरहनु भएको छ, ताली चाहिँ बजोस् है साथीहरूको, बढी अलि भोल्युम धेरै धेरै निस्कियोस्। त्यस्तै गरी ट्याग नम्बर 2 सञ्जीव राई, सञ्जीव राई ट्याग नम्बर 2 मा। त्यस्तै गरी ट्याग नम्बर 3 सागर तामाङ, सागर तामाङ। ट्याग नम्बर 4 विशाल गुरुङ। दाजुभाइ तथा दिदीबहिनीहरू गएको साल पनि भिड्न चाहनु भएको थियो, स्वास्थ्यको कारणले गर्दा पोहोर साल भाग लिन सक्नु भएन। अत्यन्तै मेहनत गर्नुपर्ने खेल, खानपिनमा याद गर्नुपर्ने खेल। Tag number 5 Dhruva Thapa, Dhruva Thapa. त्यस्तै गरी ट्याग नम्बर 7 रोशन थापा मगर। हौसला प्रदान गरिदिनुहोस्। हाम्रा युवाहरू कमसेकम बडी बिल्डिङमा इन्ट्रेस्ट गरिरहेका छन्। त्यसै गरी ट्याग नम्बर 8 विश्वबहादुर थापा मगर, भएको छ यस इभेन्टमा। कृपया जोरदार ताली बजोस्, उहाँलाई हौसला प्रदान गर्नुहोस्।
That I'll be the one standing by through good and through trying times.
त्यस्तै गरी ट्याग नम्बर 9 कमल राणा मगर।
Can't wait for the rest of my life.
Kamal Rana Magar.
When you call on me, when you call on me,
त्यस्तै गरी ट्याग उहाँ हुनुहुन्छ कमल राणा मगर।
you reach for
오빤 강남스타일.
हामी 1 मिनट जति रिजल्टको लागि पर्खन्छौँ र यो नोभाइस ग्रुपको विनरको नाम घोषणा गर्छौँ।
Nothing to say, and I get lost in the nothingness inside of me. And I let it all out and find that I
okay, एउटा मिडिया फ्रेन्डली हामी फोटोग्राफ पनि लिँदैछौँ। मिडिया फ्रेन्डली, कृपया तपाईँहरू जो जो यो विनर हुनुहुन्छ कृपया सेन्टरमा गएर 3जना खेलाडीहरूले मात्रै पोज दिइदिन हुन म अनुरोध गर्दछु।
Back, leg straight. Up. Pose number 6. Side tricep. Up. Relax. Last pose, pose number 7. Abdominal and thigh. Up.
पुरस्कार वितरण गरिदिन हुनको लागि अमृत गुरुङजीलाई म स्टेजमा बोलाउन चाहन्छु, बोलाउँछु। Amrit Gurung. Thank you so much Amritji. र यो बेस्ट पोजको उपाधि वितरण गर्न गइरहेका छौँ। एकचोटि तपाईँलाई सोध्न चाहन्छु, को अलि ठुलो स्वरमा प्लिज। हजुर, तपाईँले भनेको कुरा ठ्याक्कै मिल्यो। नम्बर 8 Bishwabahadur Thapa Magar, best pose, Mister Hong Kong 2012, Mister Hong Kong Nepal 2012, best pose Bishwabahadur Thapa Magar. वितरण गरिदिन हुनको लागि पुरस्कार दिन पनि तयार भयौँ। पुरस्कार लिने विजेताको नाम घोषणा गर्न लागिरहेको छु, तर त्योभन्दा अगाडि तपाईँलाई सोध्न चाहन्छु, भन्नुहोस् मिस्टर हङकङ नेपाल 2012मा सेकेन्ड रनर अप अर्थात् तेस्रो स्थानमा को पर्नुभयो होला? हजुर, देवराज राई होइन। सेकेन्ड रनर अप को बन्नुभयो होला? हजुर, तपाईँले भन्नुभएको भएको छ ट्याग नम्बर 10 मिन बहादुर कंवर मगर।
उहाँहरू दुवैजनाले म त विजेता घोषणा गर्न चाहन्छु, तर मसँग एकजनाको नाम सेकेन्ड रनर फर्स्ट रनर अपमा छ र एकजना विजेताको छ। पहिला म फर्स्ट रनर अपको पुरस्कार वितरण गरिदिन पहिलो पटक विजेता बन्न सफल रोशन लिम्बूज्यूलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। त्यस्तै गरी तपाईँ च्याम्पियनसिप बन्नु हुँदैन, फर्स्ट रनर अप बन्नुहुनेछ, जसको नाम पछि घोषणा गर्नेछु, तपाईँ विनर बन्नुहुनेछ। ओके, कृपया तपाईँहरू आदरणीय दाजुभाइ दिदीबहिनीहरू फर्स्ट रनर अपमा घोषणा गरौँ त। एकचोटि सबैजनाले भनिदिनुहोस् त। अब खोइ स्पष्ट भएन, तपाईँहरूमध्येमा धेरैजनाले भन्नुभएको मिलेको छ। फर्स्ट रनर अप बन्नु भएको छ ट्याग नम्बर 1 अनोप आपुङ्के र च्याम्पियन बन्नु भएको छ विश्वबहादुर थापा मगर। ओके, च्याम्पियनसिपको लागि वितरण गर्दैछौँ लिदिन दिदिन हुनको लागि। हजुर, यहाँले जोरदार ताली बजाइदिन हुन म अनुरोध गर्दछु। एयर टिकटको लागि ईश्वर भाइले स्पोन्सर गर्नुभएको थियो र रिता गुरुङज्यूले दिइदिनु हुनको लागि हामीले अनुरोध गरिसकेका छौँ। धन्यवाद। यस इभेन्टमा तपाईँहरू आइदिनु भयो, स्पोन्सर महानुभावहरू, पत्रकार मित्रहरू, खेलाडी साथीहरू, जज महानुभावहरूलाई पनि। Now I'd like to invite all the judges, please come onto the stage and we are